सबैलाई जय मसीह। आज हामी एउटा व्यक्तिको विषयमा हेर्दैछौँ। आज म यस्तो व्यक्तिको विषयमा प्रचार गर्दैछु जसको नाम चाहिँ हिब्रू 11 अध्यायमा छैन। हामी मत्ती 1 अध्यायमा जानेछौँ। आज हामी योसेफको विषयमा हेर्नेछौँ, जो चाहिँ मलाई लाग्छ उनीबाट हामी धेरै कुरा सिक्न सक्छौँ। नयाँ करारमा हामी देख्दछौँ र मलाई लाग्छ हिब्रू 11 अध्याय चाहिँ अझै पनि लेखेर सिद्धिएको छैन, होइन? अनि हामीसँग धेरै महान विश्वासका नायकहरू छन् जसको विश्वासको उदाहरणलाई हामी पछ्याउन सक्दछौँ। जस्तो जब हामी योसेफलाई हेर्दछौँ, योसेफ चाहिँ येशू ख्रीष्टका लिगल फादर हुन्, भन्नुको मतलब बैधानिक पिता। उनी शारीरिक पिता होइनन्, तर उनी चाहिँ एउटा लिगल पिता भएको हामी पाउँदछौँ। अनि येशू ख्रीष्टको जन्ममा अनि येशू ख्रीष्टको जीवनमा पनि उनको ठुलो एउटा पार्ट छ, होइन, एउटा ठुलो हिस्सा छ, जसलाई हामी निहाल्न सक्छौँ। अनि उनको जीवनबाट धेरै उदाहरणहरू हामी लिन सक्छौँ। ओके, र योसेफलाई 1:18 हामी उनलाई हेर्दैछौँ। ओके, यस्तो छ। अनि अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरू सँगै बस्नुभन्दा पहिल्यै उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। अनि उनका पति युसुफले धर्मी मानिस भएका हुनाले, होइन, यो नामलाई हेर्नुहोस् त, जस्तो कसरी उनको विषयमा वर्णन दिइँदैछ। जस्तो उनी धर्मी मानिस भएका हुनाले र जनताका सामु उनलाई प्रकट गर्न नचाहेका हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे। तर जब तिनले यी कुराहरूको विषयमा सोचिरहेका थिए तब हेर, ओके, सो यहाँसम्म हामी रोकिन्छौँ। जस्तो यो विषयमा सोचौँ कि मरियम के छिन् त, सँगै बस्नुभन्दा पहिले, होइन, मगनी भइसकेपछि पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। अनि हामीलाई थाहा छ लुका 1 अध्यायमा मरियम गर्भवती हुन्छन्, होइन। अनि यो मरियमको लागि पनि ठुलो च्यालेन्जको कुरा थियो, होइन। अनि तर उनले तपाईँले भन्नुभयो जस्तै तपाईँको दासीलाई होस्, होइन, अनि उनले त्यो कृपा पाइन्, होइन। अनि उनले चाहिँ त्यो अनुग्रहलाई स्वीकार गरिन्, होइन। त्यसको लागि उनी योसेफलाई सोध्न जाने भ्याउने समय थिएन, होइन, योसेफ म के गरौँ अथवा फ्यामिली मेम्बरलाई, होइन। तर उनले त्यो कुरालाई लिइन् र उनको लागि पनि त्यो अत्यन्तै भनौँ न सकिङ जस्तो भनौँ न, जो चाहिँ कन्या छन्, जसको चाहिँ विवाह भएको छैन, कसरी चाहिँ उनी गर्भवती हुन सक्छन् भन्ने कुरा, होइन। अनि योसेफको लागि पनि यो अत्यन्तै चुनौतीपूर्ण कुरा थियो, किनकि उनीहरूको मगनी भइसकेको थियो र मरियम आउँछिन् र उनले भन्छन् कि हेर्नुहोस् म त प्रेग्नेन्ट छु, होइन, म गर्भवती छु। अनि मरियमले यो पनि भन्छन् कि स्वर्गदूत म कहाँ आएँ, अनि म चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी हुँ, अनि जो मेरो गर्भमा हुनुहुन्छ उहाँ चाहिँ परम प्रधानका पुत्र हुनुहुन्छ, उहाँ चाहिँ संसारको उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। अनि सायद यो कुरालाई योसेफले विश्वास गर्न सकेनन्, होइन। मरियमको यो पहिलो गवाईलाई सायद उनले भनौँ यसले उनलाई ठुलो झड्का दियो होला सायद, होइन। अनि उनले विश्वास गर्न सकेन, अनि कसरी यो हुनसक्छ। अनि विचार गर्नुहोस् कि जे भए तापनि सायद उनले योसेफले उनलाई हाइपर स्पिरिचुअल सम्झ्यो होला, होइन। सायद यो स्त्री कुनै अरूसँग पुरुषसँग सम्पर्क राखिन होला, होइन। अनि म यो कलङ्कलाई कसरी लिन सक्छु अथवा म आफ्नो जीवनमाथि कसरी यो दागलाई लिन सक्छु भनेर सायद योसेफले सोचिरहेका थिए होला, होइन। अनि उनी धर्मी मानिस भएका हुनाले जनताको सामु उनलाई प्रकट गर्न नचाहेका हुनाले भनेको उनको दिमागमा के चलिरहेको छ कि म चाहिँ यो स्त्रीलाई विवाह गर्न सक्दिनँ, बरु म धर्मी मानिस हुँ, म विश्वासमा जिउने मानिस हुँ, म परमेश्वरसँग हिँड्ने मानिस हुँ, उनको जीवनलाई पनि म भनौँ न खतम पार्न चाहदिनँ, तर उनलाई भित्रभित्रै म त्यागिदिन्छु, होइन, कसैले थाहा नपाउने गरी उनलाई पब्लिकली बाहिर ल्याउँदिनँ ताकि उनी ढुङ्गाले हानिनु नपरोस्, तर उनको जीवन उनी जिउन्, जे जे हुन्छ होस्, होइन, तर पनि म चाहिँ उनलाई एक्सपोज गर्न चाहदिनँ, होइन। अनि किनकि उनी विश्वासी थिए, किनकि उनी परमेश्वरसँग हिँड्ने मानिस थिए, अनि एउटा जवान मानिस फेरि त्यो पनि, होइन। अनि उनको विषयमा हामी आउँछौँ, इन्ट्रेस्टिङ छ। कतिपल्ट हामी योसेफ भन्ने बित्तिकै, होइन, 40-45 वर्षको मान्छे होला भन्ने जस्तो सोच्छौँ, होइन। I don't think so, होइन। तर उनी सायद लगभग थिए होला त्यस्तै, होइन।
15 देखि 20 वर्षको होइन जवान मानिस, अथवा 20 देखि 25 होइन, हामी जस्तै, तपाईँ हामी जस्तै जवान मानिस होइन। अनि उनले गुप्तमै त्यागिदिने विचार गरे, तर जब तिनले यी कुराहरूको विषयमा सोचिरहेका थिए तब हेर सपनामा, भनेपछि योसेफले यहाँ सपना देख्छन्। अनि हामी यहाँ हेर्छौँ भने टोटल उनले 4वटा सपना देख्छन्। अनि पुरानो करारको योसेफलाई हामी हेर्छौँ भने उनले पनि सपना देखेका थिए। अनि उनलाई सपना देख्ने सपनादर्शी भनेर उनलाई नाम दिएको थियो उनका दाजुभाइद्वारा। अनि उनले सपना देख्छन् अनि त्यो सपना महत्त्वपूर्ण थियो। र आज हामी सपना देख्छौँ अनि त्यसको केही महत्त्व छ भन्ने होइन, हामी सपनाद्वारा जिउँदैनौँ, हामी परमेश्वरको हरेक वचनद्वारा जिउँछौँ। तर सपनामा के उनले पाउँछन् त्यो चाहिँ महत्त्वपूर्ण छ होइन। परमेश्वरले कसरी उनलाई डोर्याउनुहुन्छ सही निर्णय गर्नको निम्ति होइन, अनि एउटा विश्वासको हिँडाइ हिँड्नको निम्ति, एउटा विश्वासको जीवन जिउनको निम्ति होइन। अनि उनलाई सोचिरहेका थिए। त्यसपछि उनको निर्णयलाई पनि हामी देख्छौँ, अब म त्यागिदिन्छु होइन। तब हेर सपनामा प्रभुका दूत तिनी कहाँ यसो भन्दै देखा परे। सपना नम्बर 1, ओके, युसुफ दाउदका छोरा आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराओ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। ओके, सो यहाँ सम्बोधनलाई हेर्नुहोस् त, युसुफ दाउदका छोरा होइन, तिमी चाहिँ दाउदका पुत्र हो होइन, दाउदको घरानाका उनी थिए। अनि आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ भनेपछि जुन विषयमा तिमी सोचिरहेका छौ त्यसमा म तिमीलाई अगुवाई गर्न चाहन्छु। तिमी अब मरियमलाई ल्याउने विषयमा तिमी अत्यन्तै भनौँ न निश्चित छैनौ, तिमीले त्यागिदिने निर्णय गर्न लागेका छौ, तर यो हुनदेखि म बचाउँछु, किनकि यो ईश्वरीय काम हो। जुन कुरा म यहाँ गर्न जाँदैछु यो संसारले नसोचेको काम हो होइन। अनि यो अत्यन्तै महत्त्वपूर्ण कुरा जो चाहिँ परमेश्वरको पुत्रलाई पृथ्वीमा पठाउने काममा योसेफ पनि सहभागी हुँदैछन्। अनि त्यो प्रिभिलेज, त्यो अवसर मरियमले पाइन्, अनि त्यही अवसरमा म तिमीलाई सहभागी गराउन चाहन्छु, तिमी नडराऊ। ओके, केही हुँदैछ। जब हामी कतिपल्ट हामी सोच्छौँ कि यो कतिपय निर्णयहरू अत्यन्तै चुनौतीपूर्ण हुन्छन्, तर जब हामी परमेश्वरको मार्ग निर्देशन अनुसार ती निर्णयहरू लिँदै जान्छौँ भने यसले हामीलाई अझ भनौँ न अवसर पाउने कुरातिर हामीलाई डोर्याउँछ। ओके, सो योसेफले यहाँ कति ठुलो अवसर पाउँदैछन् कि उनी पृथ्वीको बुवा कहलाइन्छन् येशू ख्रीष्टको होइन। अनि जो उहाँ उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। भनेपछि यो परमेश्वरको वचनबाटको कन्फर्मेसन हो होइन। मरियमको शुद्धताको विषयमा स्वर्गदूतले उनलाई एउटा पुष्टि गरिदिन्छन् कि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। भनेपछि मरियमले जे भन्दैछन् उनले राइट सही भन्दैछन्। उनले स्वर्गदूतबाट जे सन्देश पाइन् अनि उनको गर्भमा जो हुनुहुन्छ कन्या गर्भधारण भएको कुरा होइन, अनि उहाँ चाहिँ यो चाहिँ ठिक हो, मरियमको गवाही सही हो होइन, मरियम झुट होइनन् होइन, मरियम व्यभिचारी स्त्री होइनन्, तर मरियम त पवित्र छिन्। उनी चाहिँ उनीसँग जो हुनुहुन्छ पवित्र आत्माबाटकै हुनुहुन्छ होइन। अनि उनले पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नु। अझ मार्गनिर्देशन होइन उनले पाउँछन्, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। भनेपछि यहाँ तिमीले भनौँ मरियमले जसलाई जन्माउने छिन् होइन, उहाँ चाहिँ मुक्तिदाता हुनुहुनेछ होइन, परमेश्वरको पुत्र हुनुहुनेछ। अनि अझ उनले यो कुरालाई थाहा पाए, स्वर्गदूतबाट रिसिभ गरे, परमेश्वरको वचन उनले पाए, अनि उनले यो कुरालाई विश्वास गरे। अनि यो चाहिँ महत्त्वपूर्ण छ। सो हामी विश्वास भनेर केलाई भन्छौँ? विश्वास भनेको यो हो कि जब परमेश्वरको वचन आउँछ अनि म त्यसलाई ग्रहण गर्छु, त्यसलाई लिन्छु, अनि म त्यसमाथि विश्वास मिसाउँछु, अनि त्यसै अनुसार म निर्णय गर्छु। त्यो चाहिँ हो विश्वासको जीवन होइन। अनि परमेश्वरले नभनुन्जेलसम्म, परमेश्वरले नबोलुन्जेलसम्म यस्तै हुन्छ मेरो जीवन, के गर्ने के गर्ने होइन। म दोधारमा हुन सक्छु, मेरो निर्णयहरू भनौँ न मानव विचारधारणामा आधारित हुन्छन्, मेरा निर्णयहरू मानिसले गर्न सक्ने उत्तम निर्णय होला नि, तर विश्वासको निर्णय नहुन सक्छन् होइन। तर जब हामी परमेश्वरको वचनलाई पाउँछौँ, रोमी 10:17, विश्वास सुनाइबाट आउँछ, अनि त्यो पनि परमेश्वरको वचन सुनाइबाट आउँछ। अनि योसेफले परमेश्वरको वचन सुन्छन्, अनि त्यसपछि उनले अब यहाँ एउटा विश्वासको निर्णय लिन सक्छन् होइन। अनि उनले सोच्दै गर्दा यो कुरा पनि सायद उनीलाई उनको हृदयमा होइन पवित्र आत्माले प्रकट गरिदिनु भयो। अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पुरा होस् भनेर यो सब भएको थियो। हेर कन्या गर्भवती हुनेछिन् भनेपछि यशायाह 7:14 योसेफलाई थाहा छ। अनि सायद यो कुरा होली स्पिरिटले उनको हृदयमा ल्याइदिनु भयो। अझ जब हामी एउटा रेभलेसन, जब हामी एउटा परमेश्वरको वचनलाई स्वीकार गर्छौँ भने पवित्र आत्माले अरू वचनहरू पनि हाम्रो हृदयमा प्रकट गरिदिनुहुन्छ। याद छ येशू ख्रीष्टले भन्नुहुन्छ पवित्र आत्मा आउनु भएपछि तिमीहरूलाई सबै कुरा याद दिलाउनु हुनेछ। यो एउटा पवित्र आत्माको मिनिस्ट्री हो। होइन, सायद मलाई लाग्दैन कि यो कुरा स्वर्गदूतले यो सायद नोटको विषयमा भनेको छ होइन। स्वर्गदूतको कुरा चाहिँ यहीँ ब्राकेटमा अन्ध भइसकेको छ। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, इन्भर्टेड कमा सकिएपछि अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पुरा होस् भनेर यसो भएको थियो र कन्या गर्भवती हुनेछिन्। चाहिँ कसको विषयमा भनिएको थियो यशायाह 7:14 मरियमको विषयमा। र एउटा पुत्र जन्माउनेछिन् अनि तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित होइन। सायद यो कुरालाई योसेफले मेडिटेसन गरे, ओ this is something, यो केही हो होइन, म परमेश्वरको काममा इन्भल्भ भइरहेको छु, मैले त ठुलो अवसर प्राप्त गर्न गइरहेको छु होइन, अनि म यसलाई गुमाउन चाहदिनँ, यो मेरो लागि ठुलो अवसर हो, परमेश्वरले मलाई चुन्नुभयो होइन, मरियमलाई चुन्नुभयो, यससँगै परमेश्वरले मलाई चुन्नुभयो होइन। अनि त्यसपछि हेर्नुहोस् त 24 पद, तब योसेफले निन्द्राबाट बिउजेर प्रभुका दूतले तिनलाई आज्ञा दिए मुताबिक गरे र आफ्नी पत्नीलाई आफू कहाँ ल्याए। अनि जबसम्म ओके यसको निर्णय अलग भयो हेर्नुहोस् त, हिजोसम्म उनले त्यागिदिने सोचिरहेका थिए, तर जब उनले भोलिपल्टै अब जब उनी निन्द्राबाट बिउजे त्यसपछि स्वर्गदूतले आज्ञा, परमेश्वरले आज्ञा दिए मुताबिक होइन, परमेश्वरको वचनले उनलाई भने मुताबिक उनले गरे होइन। अनि त्यसपछि सपनाको नतिजा चाहिँ हामी के देख्छौँ भने नासरतमा उनले विवाह गर्दछन्। त्यसपछि अरू कुराहरू होइन उनले आफ्नो पत्नीको लागि ल्याउँदछन्। अनि अझै राम्रो कुरा हामी यहाँ देख्छौँ 25 पदमा, अनि जबसम्म उनले आफ्ना जेठा छोरालाई जन्माइनन् तबसम्म उनीसँग सहवास गरेनन्, अनि तिनले उहाँको नाम येशू राखे। ओके, हामीलाई थाहा छ यो तत्कालै भएन, यसको प्रोसेस छ। ओके, बच्चा जन्मिनलाई 9 महिना समय लाग्छ। अनि जब उनले विवाह गरेर आफ्नो पत्नीलाई आफू कहाँ ल्याए होइन, अनि एउटा राम्रो कुरा, सुन्दर कुरा, एउटा भक्तिपूर्ण मानिसको उदाहरण हामी यहाँ देख्दछौँ कि जबसम्म उनले आफ्नो जेठा छोरालाई जन्माएनन् तबसम्म उनले के गरेनन्, उनीसँग सहवास गरेनन्। ओके, जबकि विवाह भइसके तापनि। अनि यो चाहिँ प्युरिटीलाई उनले कायम गर्यो, किनकि उनलाई थाहा छ जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ परमेश्वरबाटकै हुनुहुन्छ होइन, पवित्र आत्माबाटकै हुनुहुन्छ, अनि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ होइन। अनि म त्यो कुरालाई, परमेश्वरको त्यो महान कामलाई म डिफाइल्ड गर्न होइन, म त्यसलाई प्रदूषित गर्न चाहदिनँ होइन। अनि उनले त्यो शुद्धतालाई कायम गरेको हामी पाउन सक्छौँ। अनि आज चाहिँ हाम्रो लागि यो लेसन हो, जस्तो he is a young man होइन, जस्तो तपाईँ र हामी जस्तो मानिस। अनि जस्तो उनले आफ्नो लस्टलाई होइन, आफ्नो अभिलाषालाई अनि आफ्नो जीवनमा भएका भनौँ न चाहनाहरूलाई पनि उनले कन्ट्रोल गर्न सक्थे, किनकि उनी धर्मी मानिस थिए। उनको विषयमा भएको वर्णन हामी देख्दछौँ। उनी के थिए? धर्मी मानिस होइन, भक्तिपूर्ण मानिस थिए, गडली म्यान भनेको छ। अनि उनी एउटा गडली म्यान भएको कारण उनीसँगको त्यो चाहनाहरूलाई उनले कन्ट्रोल गर्न सक्थे। भनौँ न कतिपल्ट हामी सोच्छौँ कि कतिपल्ट हामी बहकिन्छौँ हेर्नुहोस् त, जवान मानिसहरूको लागि कति राम्रो लेसन छ। उनी हामी जस्तै जवान मानिस हुन्, तर पनि उनीसँग एउटा ग्रेट रेस्पोन्सिबिलिटी छ, उनीसँग अब एउटा विश्वासको हिँडाइ छ, अब उनको जीवनमा ठुलो चुनौतीहरू आउनेवाला छ, अनि उनले एउटा ठुलो जिम्मेवारीहरू उठाउनु पर्नेछ। अनि तबसम्म उनले सहवास गरेनन् जबसम्म उनले आफ्नो जेठा छोरालाई जन्माएनन् होइन। तर आज के छ, आज हामी संसारमा हेर्छौँ भने विवाह पूर्व नै त्यहाँ सम्बन्धहरू हुन्छन्, अनि त्यसपछि विवाह पूर्व नै कतिपल्ट छोराछोरीहरू पनि जन्मिन्छन् होइन। अनि भनौँ न बाइबलमा हामी एउटा उदाहरण देख्दछौँ। ओके, I don't know आजको मेसेज कति लामो जान्छ, तर म यसलाई छोटो बनाउने कोसिस गर्छु। ओके, त्यहाँ एउटा अम्नोन भन्ने मान्छे छन्। ओके, जुन चाहिँ हामी दोस्रो सामुएल 3 अध्यायको 2 पदमा सुरुमा मेन्सन गरेको हामी पाउँछौँ। दोस्रो सामुएल 3:2 पदमा, अनि हेब्रोनमा दाउदका निम्ति छोराहरू जन्मे, अनि इजरायली अहिनोमबाट उनका जेठा छोरा अम्नोन थिए। भनेपछि दाउदको जेठो छोराको विषयमा हामी कुरा गर्दैछौँ। अनि त्यसपछि दोस्रो सामुएल 13मा हामी जब जान्छौँ होइन, अनि एउटा घटना यहाँ घट्छ। ओके, अनि यस्तो भयो, दाउदका छोरा अब्सालोमकी एउटी सुन्दरी बहिनी थिइन् जसको नाम तामार थियो। अनि दाउदका छोरा अम्नोनले उनलाई प्रेम गर्थे। ओके, अनि अम्नोन यति व्याकुल भयो कि आफ्नी बहिनी तामारको खातिर तिनी बिरामी भए, किनभने उनी चाहिँ कन्या थिइन् अनि उनीसित कोही केही गर्न अम्नोनलाई गाह्रो पर्यो। जस्तो कस्तो हामी देख्दछौँ भन्दाखेरि यो अम्नोन भन्ने व्यक्ति चाहिँ लस्ट, अभिलाषाले भरिपूर्ण व्यक्ति हामी देख्दछौँ होइन। बाइबलमा यस्तो क्यारेक्टर हामी पाउँछौँ कि अनि उसको आफ्नै बहिनी, हाफ सिस्टर भन्छौँ हामी यसलाई, उसको जे होस् आफ्नै बहिनी, अब्सलमको बहिनी हो होइन, आफ्नै अर्को मम्मीको छोरी होइन। अनि जसको नाम चाहिँ तामार थियो होइन। अनि अम्नोनले चाहिँ उनलाई प्रेम गर्थे भन्ने मतलब उनीप्रति उनी अभिलाषाले भरिए भन्ने कुरा हामी देख्दछौँ होइन। अनि अम्नोन यति व्याकुल भयो भने चाहिँ उनको अभिलाषामा उनी यति व्याकुल भयो कि उनी बिरामी भयो। भनेपछि कतिपल्ट यो अभिलाषाले पनि मानिसहरूलाई बिरामी बनाउन सक्छ होइन। अनि यहाँ हामी देख्छौँ बिस्तारै हामी यो स्टोरी यो डेभलप भएको हामी देख्दछौँ, यसलाई पढ्नुहोस् कि। अनि उसको एउटा साथी हुन्छ, ऊ बिरामी नै हुन्छ, उसले खाना खाँदैन, खाना खान छोड्छ उसले, अनि ऊ सुक्दै जान्छ सुक्दै जान्छ होइन। अनि त्यसपछि उसको एउटा साथी हुन्छ योनादाब भन्ने, जो चाहिँ साह्रै धूर्त होइन, अत्यन्तै होइन, जुन जस्तो धूर्त उत्पत्ति 3 अध्यायमा सर्प थियो त्यस्तै धूर्त होइन यो व्यक्तिलाई हामी देख्दछौँ। अनि उनले सल्लाह दिन्छ, हेर्नुहोस् है। अनि उनले तिनलाई भने, राजाको छोरा भएर पनि किन तिमी दिनदिनै दुब्लाउँदै जान्छौ, हेर त होइन। अनि के तिमीले मलाई बताउँदैनौ भनेपछि कसरी उसले कुरा खोल्दैछ होइन। अनि अम्नोनले उनलाई भने, म मेरो भाइ अब्सालोमकी बहिनी तामारलाई प्रेम गर्छु। अनि योनादाबले तिनलाई भने, आफ्नो पलङमा सुत र बिरामी भएको ढोङ रच होइन। कस्तो सल्लाहकार हो यो होइन। अनि जब तिम्रा बाबु तिमीलाई हेर्न आउनुहुन्छ तब उहाँलाई भन, म तिमीलाई बिन्ती गर्दछु, मेरी बहिनी तामार आएर मलाई भोजन खुवाउन् र मेरो सम्मुख खानेकुरा तयार गरून् र म यो देख्न सकूँ र उनकै हातबाट खान पाऊँ होइन। अनि तब अम्नोन सुतेर बिरामी भएको ढोङ रचे। अनि जब राजा तिनलाई हेर्न आए तब अम्नोनले राजालाई भने, म तपाईँलाई बिन्ती गर्छु, मेरी बहिनी तामार आएर मेरै सम्मुख दुईटा रोटी बनाउन् र म उनको हातबाट खान पाऊँ। अब यो चाहिँ के हो त भन्दाखेरि यो एउटा स्ट्राटेजी हो होइन, यो एउटा रचिएको भनौँ न एउटा रणनीति होइन, नियोजित बस होइन, एउटा यहाँ भनौँ न एउटा घटना घट्नेवाला छ होइन, जो चाहिँ आफ्नै बहिनीलाई उनले रेप गर्छन् होइन। अनि तामार आउँछिन् पछि होइन, अनि जब उनले जबरजस्ती गर्न खोज्छन्, कुरा गर्नु चाहिँ बरु राजासँग होइन, सायद त्यो सम्भव छ कि होइन। अनि तर उनले आफ्नै बहिनीलाई रेप गर्छन् होइन। अनि त्यसपछि उनलाई भ्रष्ट पार्यो भन्ने शब्द यहाँ प्रयोग गरेको छ। अनि जब उसले आफ्नो लस्टलाई पुरा गर्छ, आफ्नो अभिलाषालाई पुरा गर्छ, त्यसपछि त्यही मोमेन्टमा उसले उसलाई घृणा गर्न थाल्छ। अनि हामी एक्चुअली यहाँ पाउन सक्छौँ कि यो this is not love, this is lust. त्यो प्रेम नै थिएन, यो चाहिँ के थियो? अभिलाषा थियो। ओके, यो के थियो? यो अभिलाषा थियो। सो हामी के सिक्न सक्छौँ योबाट? यो this is very bad example होइन। अब किन म यो ल्याउँदैछु भन्दाखेरि यो महत्त्वपूर्ण छ हामी परमेश्वरसँग हिँड्ने मानिसहरूको निम्ति होइन, कि हामी कस्तो स्त्रीलाई प्रेम गर्छौँ होइन, अनि कसलाई मैले मन पराइरहेको छु, यो के प्रेम नै हो वास्तवमै कि अथवा यो अभिलाषा हो होइन। म केवल शरीरको चाहनाले भरिपूर्ण भएर म कुनै स्त्रीलाई मन पराउँदैछु कि वास्तवमै म उसलाई प्रेम गर्छु। बाई the way एउटा टिप्स के हो भन्दाखेरि जुन स्त्रीलाई तपाईँहरू मन पराउनुहुन्छ नि, उसप्रतिको त्यो सेक्सुअल डिजायर भन्दा पनि उसलाई हामी प्रेम गर्छौँ कि, बुझ्नुभयो नि। म त्यो यौन चाहना पुरा गर्नको लागि मात्र होइन कि होइन, त्यो भनेको सेकेन्डरी कुरा हो, तर म उनलाई प्रेम गर्छु। अनि यसलाई तपाईँले पढ्नुहोस् यो घटनालाई पछि। तर मैले ल्याउन खोजेको कुरा के हो, उनले योसेफ यस्तो व्यक्ति थिए जसले आफ्नो चाहनाहरूलाई कन्ट्रोल गर्न सके होइन, परमेश्वरको योजनाको खातिर। किनकि म परमेश्वरको योजनामा छु, परमेश्वरले मलाई बोलाउनु भएको छ, यसकारण म मेरो चाहनाहरूलाई पनि कन्ट्रोल गर्न सक्छु। किनकि मेरो चाहना, मेरा अभिलाषाहरू पुरा गर्नुभन्दा परमेश्वरको योजना पुरा गर्नु, परमेश्वरको इच्छा पुरा गर्नु, परमेश्वरको योजनामा हेर्नु चाहिँ मेरो लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो भनेपछि जब म परमेश्वरद्वारा बोलाइन्छु अनि म मेरो बोलावटमा बाधा दिन आउने कुराहरू इजिली हामी पाउन सक्छौँ। यो कुराहरू सिम्पली होइन, अभिलाषाहरू भयो होइन, अनि कतिपल्ट हामी संसारिक हुने कुराहरू होइन, अनि त्यसपछि हामी फस्न सक्छौँ इभन कतिपल्ट बाइबल कलेजमा हुँदाखेरि पनि यस्ता कुराहरूमा होइन, अनि अम्नोनको जस्तो डिजायरहरू आउन सक्छन्। अनि तर हामी कुन साइडमा पर्छौँ होइन हामी, अनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। सो जबसम्म उनले आफ्नो जेठा छोरालाई जन्माइनन् तबसम्म उनीसँग सहवास गरेनन्, किनकि अनि तिनले उहाँको नाम, वा he is the man of faith, यी विश्वासको हिरो हुन्, योसेफ विश्वासको हिरो हुन्। उनीबाट हामी सिक्न सक्छौँ होइन, अनि हामी सिक्न सक्छौँ उनीबाट कि यो कुरा कति महत्त्वपूर्ण छ, प्युरिटी होइन, अनि लभ होइन। वास्तवमा उनले मरियमलाई प्रेम गर्थे होइन, अनि त्यो चाहिँ हो प्रेम भनेको। ओके, सो अनि अझ जर्नीलाई तपाईँले याद गर्नुहोस् होइन, क्रिसमस जर्नीलाई जब हामी होइन, यो चाहिँ अब क्रिसमसको लागि के हो त, किक अफ हो भन्नुको मतलब हामीले बल सुरु गरिसकेका छौँ आजबाट होइन। अनि त्यसपछि अब हामी सायद क्रिसमसको म्यासेजहरू प्रिपेयर गर्न सक्छौँ। त्यसपछि योसेफले के गर्छन् होइन, योसेफ र मरियमको जर्नीलाई हामी देख्छौँ। उनीहरू कहाँ जानुपर्छ, उनीहरू बेथलेहममा जानुपर्छ होइन, नाम लेखाउनलाई, लुका 2 अध्याय होइन। त्यसपछि मगनी भएकी 5 पदमा मगनी भएकी पत्नी मरियमसँग जो गर्भवती भएकी थिइन्, ओके, प्रेग्नेन्ट होइन, आफ्नो वाइफलाई लिएर होइन, तर उनले प्युरिटी कायम गरेका छन्। त्यसपछि उनी जान्छन्, तिनी नाम लेखाइन गए। अनि यो जर्नी पनि अत्यन्तै लामो जर्नी हो होइन, लगभग एक हप्ताको जस्तो होइन, उनीहरू हिँडेर अथवा सायद होइन त्यति उनीहरूसँग केही थियो कि होइन, गधाहरू अथवा त्यसो केही चढ्नको लागि होइन, we don't know. तर यस्तो भयो, उनीहरू त्यहाँ रहँदा रहँदै उनका जन्माउने दिनहरू पुरा भए। अनि उनले आफ्ना जेठा छोरालाई जन्माइन् र उहाँलाई लपेट्ने लुगाहरूमा बेरेर उहाँलाई ढुँडमा राखिन्, किनकि उनीहरूका निम्ति पौवामा ठाउँ थिएन। ओके, अब यहाँ कतिपल्ट मैले पनि प्रचार गरेको छु, मैले धेरै पास्टरहरूबाट सुनेको छु होइन पहिला, अब कि जस्तो योसेफको यहाँनिर कस्तो कस्तो रोल छ होइन, उनले कस्तो जिम्मेवारी, कस्तो भूमिका उनले निभाएका छन् कि उनी चाहिँ मेन पर्सन हुन् फ्यामिलीको होइन, जो मरियम चाहिँ मरियम योसेफमा डिपेन्डेन्ट छिन् होइन, उनी आफै घरमा सबै कुरा गर्न सक्दैन किनकि उनी प्रेग्नेन्ट छिन् होइन। अनि त्यसपछि सबै कुरा योसेफले होइन, अनि सायद उनले आफ्नो भनौँ उनलाई व्यथा लागेपछि होइन, अनि त्यहाँनिर घरहरू खोज्न जाने कुरा होइन, रुमहरू खोज्न जाने कुरा सायद योसेफले धेरै ठुलो जिम्मेवारीहरू होइन निभाएको हामी पाउन सक्छौँ। सायद उनले ढोकाहरू ढकढकाए होइन, पाटी पौवामा उनी धाए होइन, मेरो श्रीमती गर्भवती छिन् होइन, उनको जन्माउने दिन पुरा हुनै लाग्यो होइन, कृपया प्लिज ठाउँ दिनुहोस् होइन। किन कस्तो छ भन्दाखेरि पौवाहरू सबै फुल भइसकेको छ, किनकि सबै मानिसहरू नाम लेखाउन आएका छन् अनि कहीँ ठाउँ पाइँदैन। अनि त्यसपछि उनीहरू होइन सायद कुनै गोठमा पुगेको हामी पाउँछौँ। अनि त्यसपछि त्यहीँ नै उनले येशू ख्रीष्टलाई जन्म दिइन् अनि लपेट्ने लुगामा बेरेर उहाँलाई ढुँडमा सुताएको हामी पाउँदछौँ होइन। अनि तर पनि योसेफले जति गर्न सक्थ्यो उनले गरेको हामी पाउँछौँ होइन। अनि यो चाहिँ एउटा असल कुरा हो कि एउटा म्यान अफ गड होइन, एउटा परमेश्वरको मानिस हुनु भनेको कुरा चाहिँ अत्यन्तै भनौँ न त्यो चाहिँ हो पुरुष हुनु भनेको होइन। पुरुष हुनु भनेको चाहिँ के हो भन्दाखेरि हामी परमेश्वरका जनहरू हौँ, परमेश्वरका मानिसहरू हौँ होइन। अनि हामी परमेश्वरले दिनुभएको म्यान्डेटलाई हामी फलो गर्छौँ होइन, परमेश्वरले दिनुभएको वेलाई हामी पछ्याउँछौँ होइन। अनि हामी विश्वासको हिरो कतिखेर हुन सक्छौँ? जब एभ्री टाइम जबसम्म तपाईँ परमेश्वरको वचनले प्रकट गरे अनुसार तपाईँ हिँड्दै जानुहोस्, तपाईँ पनि विश्वासको हिरो हुन सक्नुहुन्छ, हामी पनि विश्वासको हिरो हुन सक्छौँ जबसम्म हामी परमेश्वरको वचनको प्रकाशलाई पछ्याउँदै जान्छौँ अनि परमेश्वरको वचन विपरीत कामहरू गर्दैनौँ होइन, हामी विश्वासको हिरो हुन सक्छौँ। अनि हामी परमेश्वरका जनहरू, परमेश्वरका पुरुषहरू हामी कहलिँदछौँ होइन। सो यो चाहिँ अत्यन्तै राम्रो छ। त्यसपछि दोस्रो सपना उनले देख्छन् 2:13 पदमा मत्ती, अनि उनीहरू हिँडिसकेपछि हेर सपनामा प्रभुका दूत युसुफ कहाँ यसो भन्दै देखा परे। सो उनले गाइडेन्स पनि पाउँदैछन्। किन उनले फेरि परमेश्वरबाट गाइडेन्स पाए? किन भन्दाखेरि उनी सही ट्र्याकमा हिँड्दैछन्, उनले परमेश्वरले भनेअनुसार गर्दैछन् परमेश्वरले भनेअनुसार उनले पछ्याउँदैछन्। ओके, अनि उठ यी साना बालक र उहाँकी आमालाई साथमा ल्याऊ र मिश्र देशमा भाग, किन भन्दाखेरि हेरोद राजाले मार्न खोज्दैछ, होइन। अनि मैले तिमीलाई नभनुन्जेल त्यहीँ बस, किनभने हेरोदले नाश गर्नलाई यी साना बालकलाई खोज्नेछन्। अनि त्यसपछि अब उनी राति नै उठ्छन्, होइन, मरियम उठ जाउँ, होइन, जाउँ, आफ्नो सानो बालकलाई पनि बोकौँ, होइन, येशू ख्रीष्टलाई बोकौँ, होइन, परमेश्वरलाई साथमा ल्याउँ, होइन। अनि हामीले गोस्पल्स पढाउँदा भनेको थियो कि होइन, भनौँ येशू ख्रीष्ट पनि डिपेन्डेन्ट हुनुहुन्छ। वाह, र परमेश्वर स्वयं योसेफमा निर्भर हुनुहुन्छ, हेर्नुहोस् त। अनि कस्तो कुरा छ यो, होइन। अनि योसेफद्वारा बोकिनुहुन्छ, होइन, येशू ख्रीष्ट। अनि उठेर राति नै साना बालक र उहाँकी आमालाई साथमा लिए र मिश्र देशतिर हिँडे। अनि हेरोदको मृत्यु नहुन्जेलसम्म त्यहीँ बसेर प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको मिश्रबाट मैले आफ्नो पुत्रलाई बोलाएको छु भन्ने वचन पुरा हुनलाई यस्तो भयो, होइन त। ओके, सो यो पनि दोस्रो सपना भयो, होइन, परमेश्वरले भनेअनुसार उनले गरे। त्यसपछि तेस्रो सपना 19 पदमा देख्दछौँ, अनि हेरोद मरेपछि हेर मिश्रमा प्रभुका दूत सपनामा युसुफका यसो भन्दै देखा परे, उठ साना बालक र उहाँकी आमालाई साथमा ल्याऊ र इसरायलको मुलुकमा जाऊ, किनकि साना बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्, होइन। अनि यहाँ पनि सपनाद्वारा फेरि उनले गाइडेन्स पाउँछन्। अनि तिनी उठे, साना बालक र उहाँकी आमालाई साथमा लिएर इसरायलको मुलुकमा आए। तर यहुदियामा अर्खिलाउसले आफ्नो बाबु हेरोदको सट्टामा राज्य गरिरहेको छ भन्ने सुनेर तिनी जान डराए। तर सपनामा परमेश्वरबाट, फेरि चौथो सपना हो यो, परमेश्वरबाट चेतावनी पाएर तिनी गालिलको इलाकातिर लागे अनि आएर तिनी नासरत भनिने सहरमा बसे। भविष्यवक्ताहरूद्वारा भनिएको उहाँ नासरी हुनुहुन्छ भन्ने वचन पुरा हुन लाग्यो। ओके, सो योसेफले त्यही त्यही कुराहरू गरे जो चाहिँ परमेश्वरले आफ्नो वचनद्वारा प्रकट गर्नुभयो, होइन। अनि आज हामी यसरी ओहो म योसेफको ठाउँमा भएको भए म पनि राम्रै रोल प्ले गर्थेँ होला जस्तो हामीलाई लाग्छ, होइन। तर भनौँ यो च्यालेन्जिङ कुरा हो नि त, होइन। अनि आज हामी त्यहाँ त्यो ठाउँमा छैनौँ, हुन पनि सक्दैनौँ। ओके, अनि योसेफ योसेफ हुन् अनि हामी हामी हौँ, होइन। अनि तर हामी उनीबाट सिक्न सक्छौँ। अनि सँगै अर्को कुरा, आज हामी सपना देख्दैनौँ, होइन। अनि सपनाद्वारा यसै गरी मलाई गाइड गरेदेखि त म पनि गर्न सक्थेँ, तर मोस्ट इम्पोर्टेन्टली सपनाभन्दा पनि महत्त्वपूर्ण कुरा हामीसँग परमेश्वरको प्रकाश छ, होइन। परमेश्वरद्वारा प्रेरणा प्राप्त परमेश्वरको वचन छ हामीसँग, यो विशेष प्रकाश हो। सो जब हामी यसलाई लिन्छौँ, यहाँ परमेश्वरको इच्छाहरू प्रकट गरिएका छन् हाम्रो जीवनको निम्ति। सो एभ्री स्टेप हामी यसद्वारा निर्देशित हुन्छौँ अनि त्यसै अनुसार हामी निर्णय गर्छौँ भने हामी पनि विश्वासको जीवन जिउन सक्छौँ, होइन। परमेश्वरको वचन सुन्नु अनि त्यसमा विश्वास मिसाउनु अनि त्यसै अनुसार निर्णय गर्नु, त्यो चाहिँ विश्वासको हिँडाइ हो। त्यही कुरा अब्राहमले गरे, त्यही कुरा अरू विश्वासको हिरोहरूले गरे, जसको विषयमा हामीले प्रचार गरेका छौँ अघिबाटै, होइन। अनि सायद हामी धेरै कुरा योसेफबाट सिक्न सक्छौँ। अनि उनी एउटा ड्याडी, होइन, येशू ख्रीष्टको ड्याडीको रूपमा, होइन, येशू ख्रीष्टको सांसारिक अर्थली फादर, होइन, एउटा लिगल फादरको रूपमा उनले जुन भूमिका निर्वाह गरे, अनि सायद त्यतिखेरसम्म अब योसेफले कमाउँथे, होइन, परिवारलाई पाल्ने काम योसेफको थियो, अनि एउटा कार्पेन्टर थिए भनेर भनौँ न ट्रेडिसनल्ली, होइन, हामी जान्न सक्छौँ। अनि येशू ख्रीष्टलाई पनि भनौँ उनले भनौँ न उपलब्ध जुटाउने काम गरे, हेर्नुहोस्, होइन, अनि खुवाउने काम, परिवारलाई पाल्ने काम, होइन। अनि यो चाहिँ एउटा म्यान हो, एउटा पुरुष हुनुको कर्तव्य हो, होइन। अनि त्यही कुराहरू हामी सिक्न सक्छौँ येशूको जीवनबाट। ओके, आमेन।